परमेश्वरको निगाह तपाईँहरूमा रहोस्, परमेश्वरको आशिष तपाईँहरूमा रहोस्। जतिजना तपाईँहरू जोडिराख्नु भएको छ अनि जतिजना जुममा हुनुहुन्छ तपाईँहरूलाई पनि स्वागत छ। जतिजना अनलाइन तपाईँले हेर्नुहुँदैछ, हेर्नुहुन्छ आउँदो दिनहरूमा तपाईँहरूलाई यो सङ्गतिबाट, यो सेवाबाट, यो बाइबल स्टडीबाट तपाईँलाई आशिष मिल्न पुगेको होस् र तपाईँको बाइबलको ज्ञान, परमेश्वरको ज्ञान तपाईँमा तपाईँ जतिको जान्नुहुन्थ्यो त्योभन्दा यो सकिँदाखेरि सुनिसकेपछि तपाईँले अझै परमेश्वरको विषयमा जान्न सक्नुभएको होस्। आमेन। किनभने वचनले भन्छ हाम्रो इभन विश्वास पनि त्यतिसम्म मात्र हाम्रो विश्वास हाम्रो हुन सक्छ जतिसम्म हामीले जानेका छौँ। विश्वास चाहिँ वचनबाट आउँछ भन्छ। जतिसम्म हामीले वचन जानेका छौँ, बुझेका छौँ, त्यति नै हामी विश्वास पनि गर्न सक्छौँ। आमेन। सो वचन सुन्नमा हामी ढिलाइ हुनु हुँदैन। वचन सुन्ने कुनै पनि अवसर मिल्छ भने तपाईँलाई म इन्करेज गर्छु, जुनै समयमा पनि तपाईँ कतै पनि नछानिकन अरू कुरालाई पहिलो प्राथमिकता नदिएर बरु वचन सुन्नलाई, वचनलाई सिक्नलाई, वचनलाई बुझ्नलाई तपाईँले समय दिनुभयो भने I think तपाईँ र मेरो जीवन अझै उच्च स्तरको र परमेश्वरले चाहे जस्तो परमेश्वरको वचन मुताबिकको जीवन बन्न जाँदछ। अनि आज हामीहरू तेस्रो हप्तामा हामी आइसकेका छौँ जनवरीको पनि 2026को। I feel like मलाई लाग्छ यो वर्ष चाहिँ एकदमै छिट्टो भएर गइराखे जस्तो पनि लाग्छ, तर त्यस्तो त होइन, हुनु चाहिँ सधैँ अब त्यस्तै नै भएरै जाने हो। तर कोही कोहीपल्ट लाग्छ कि समय छिटो बगिराखेको छ भने जस्तो, तर समय बगिराखे तापनि, समय गइराखे तापनि एउटा मजाको कुरा चाहिँ के छ भन्दाखेरि यो समय बग्दै गरेको समयको पाइलट चाहिँ, त्यसको चालक चाहिँ तपाईँ र म हुन पाउँदछौँ। Amen. So time may pass, but the good thing is that we get to be the pilot of the time. यो समयको पाइलट चाहिँ, चालक चाहिँ हामी हुन सक्छौँ र हामीले कता यो समयलाई लिएर जान सक्छौँ, कुन दिशातिर हामी लिएर जान चाहन्छौँ, we can decide to do that. र तपाईँ र मैले अहिले हामीले परमेश्वरको वचनमा जानलाई हामीले रुचाएका छौँ। मसँग तपाईँले ढिला नगरिकन दुई ठाउँमा हामी खोल्नेछौँ आज, उत्पत्तिको पुस्तक र भजन सङ्ग्रहको पुस्तकलाई हामी खोल्नेछौँ। आजको शीर्षक चाहिँ रहेको छ, तपाईँले यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ भने पनि, Our value in God's eye, through God's eyes. परमेश्वरको नजरको तरिकाले हाम्रो मूल्य अथवा परमेश्वरको नजरमा हाम्रो मूल्य चाहिँ कस्तो छ भनेर हामी त्यसलाई हामी हेर्नेछौँ आज वचनबाट। हामीले कतिपल्ट हामी ऐनामा हेर्दाखेरि ऐनामा क्लाउडी भएकोले, बाफ उडेकोले गर्दा हामीले आफैलाई क्लियर देख्दैनौँ। अनि वचन चाहिँ हाम्रो लागि त्यो ऐना हो भनेर भन्छ। सो वचनलाई हामीले जति बुझ्छौँ, वचनलाई हामीले जति जान्दछौँ, त्यति धेरै मजाले हामीले त्यो ऐनालाई क्लियर तरिकाले हामीले हेर्न सक्छौँ। आमेन। सो म सँगसँगै तपाईँले प्रार्थनामा पनि सहभागी हुन सक्नुहुन्छ अनि हामी वचनमा सिधै जानेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पहिले त प्रभु, तपाईँले हामीलाई यो अवसर जुटाउनु भएको छ। ओ कतिले प्रभु यो समय देख्न पाएनन्, यो समय पाएका छैनन्, तर हामीले पाएका छौँ तपाईँको वचनमा रहने, तपाईँको वचनलाई सुन्ने, वचनलाई बुझ्ने र अझ नजिक तरिकाले हामीप्रतिको तपाईँको उद्देश्यलाई, तपाईँको सोचलाई हामीले बुझ्ने, तपाईँको वचनलाई हेर्न पाएका छौँ प्रभु, धन्यवाद। सो पवित्र आत्मा, हामी तपाईँलाई यो समय दिन्छौँ। हामी जस्तो तरिकाले हामी सुन्दैछौँ अहिले जुममा भएर, लाइभद्वारा र पछि आउँदो दिनहरूमा हामीले युट्युबमा, टिकटकमा अथवा फेसबुकमा, हरेक यो मिडियाहरूमा प्रभु हामी हेर्छौँ। जतिले हेर्नुहुन्छ यो वचनहरूबाट तपाईँ परमेश्वरको महिमा होस् र अझ यो वचन सुने पश्चात मानिसमा तपाईँप्रतिको विश्वास, तपाईँको ज्ञान बढेर गएको होस् प्रभु। धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, येशूको उच्च पवित्र अनि प्यारो नाउँमा, आमेन, आमेन, आमेन। परमेश्वरको नजरमा हाम्रो मूल्य चाहिँ कति छ, कस्तो प्रकारको छ भनेर हामीले हेर्नु यति नै आवश्यकता छ। र फेरि कतिजना जोडिनु भएकोहरू तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँलाई स्वागत छ फेरि यो हाम्रो अवेकनिङ जेनेरेसन चर्चको विकली बाइबल स्टडीमा। तपाईँलाई हरेक हप्ता हरेक बुधबारको दिन नेपाल इन्डियाको कस्तो टाइम अलिकति फरक हुन्छ, तपाईँलाई मैले फ्लायर सेयर गर्छु म।
त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ, अथवा पहिलाको टिचिङहरू तपाईँले हेर्न सक्नुहुन्छ पास्टर सन्तोष शर्माको युट्युब च्यानलमा, अवेकनिङ जेनेरेसन चर्चको युट्युब च्यानलमा र हाम्रो अवेकनिङ जेनेरेसन एजी चर्च युएसए को फेसबुक पेजमा, पास्टर सन्तोष शर्मा यो मिडियाहरूमा भनौँ, यो कतिवटा नाम गरेर पनि मलाई आउँदैन, अब निकै बुढेसकालले भेटाएछ, अब यो अहिले आउँदै गरेको मिडियाहरूलाई पक्रिन पनि गाह्रो परिरहेको छ। तर हामीले जब हेर्छौँ वचनलाई भने हामीले कतिपल्ट मान्छेलाई लाउने मूल्य, जब हामीले अरूलाई हेर्छौँ, हामीले हेर्ने दृष्टिकोण चाहिँ हामीले कतिपल्ट बुझ्दैनौँ, किनभने हामी सृष्टिकर्ता नभएकोले गर्दाखेरि। केही समय के भयो भन्दाखेरि एउटा कम्पनीमा एकदमै भएको तथ्य, उनीहरूले स्टडी गर्नको लागि उनीहरूले चाहिँ एउटा स्टडी गर्छन् जहाँ चाहिँ पेपरको भ्यागुता बनाउने अथवा एरोप्लेन बनाउने, हामी नेपालीहरू एरोप्लेन बनाउँछौँ, त्यस्तो बनाउन लगाउने भन्ने भयो र कतिवटा स्टेप्सहरू गाइड दिनुभयो, लेखेर दिनुभयो, एक स्टेपमा यो गर्नु, एक स्टेपमा यो गर्नु, दोस्रोमा यो गर्नु, तेस्रोमा यो गर्नु, चौथोमा यो गर्नु भनेर। त्यो गरे पश्चात अनि पुरा त्यो स्टेप भएपछि त्यहाँदेखि बनाएको कुरालाई अब कसले चाहिँ कति पैसा लगाएर किन्छ भन्ने कुराहरू त्यहाँनिर तर्क भयो। त्यो तर्क हुँदाखेरि त्यो नम्बर स्टेप भएकोले गर्दाखेरि उनीहरूले धेरै पैसा लगाएन, कसैले 8 आना 4 आना दिएर किन्छु भन्ने भयो। त्यस्तै नै बिस्तारै बिस्तारै यो अध्ययनमा के गरियो भन्दाखेरि उनीहरूले चाहिँ त्यो स्टेपहरू हटाउँदै गयो। पहिलो स्टेप लास्टमा त केही पनि छैन, एउटा पेपर दियो अनि एउटा भ्यागुता बना भनेर अथवा प्लेन बना भनेर अथवा केही बना भनेर दियो। अनि त्यो नजानेको मान्छेले उसलाई गाह्रो परेकोले उसले मेहनतले बनाए, कतिपल्ट त्यो प्लेन नउड्ने पनि भयो, के भयो कस्तो भयो, तर त्यसको मूल्य चाहिँ पछि किनेर लानलाई तिमी कति लगाउँछौ त भनेर उसले चाहिँ धेरै हाई मूल्य लगाए। त्यहाँबाट यो के अध्ययन पूर्ण भयो, के चाहिँ डिस्कभरी भयो भन्दाखेरि चाहिँ जे कुरामा हामी मेहनत गर्छौँ, जे कुरामा हामी लगानी गर्छौँ, त्यो कुराको मूल्य चाहिँ हाम्रो नजरमा, त्यो गर्नेको मूल्य नजरमा चाहिँ बढेर जाँदछ। आमेन। तपाईँले पनि तपाईँ आमा बाउ हुनुहुन्छ भने, नानीहरू छ भने तपाईँले याद गर्नुहुन्छ, नानीहरू जस्तो पनि होस् उनीहरूको नजरमा बहुमूल्य हुँदछन्, एकदमै महत्त्वपूर्ण हुँदछन्। म पनि बाउ 3जनाको बाउ भएपछि मलाई थाहा भयो कि नानी चाहिँ कति कति महत्त्वपूर्ण। अनि परमेश्वरको नजरबाट जब हामीले हेर्छौँ, हामीले कतिपल्ट मान्छेलाई हामीले ए मान्छे यस्तो तो यस्तो, यो त खराब, म चाहिँ राम्रो, हेन तेन भन्छौँ, तर जब हामी परमेश्वरको नजरबाट हेर्छौँ, we are valuable in his eyes. उहाँको नजरमा हामी मूल्यवान छौँ। आमेन। किनभने उहाँले हामीलाई, वचनले भन्छ, उहाँले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा हामीलाई बनाउनु भएको छ। हालेलुया, हालेलुया। किनभने परमेश्वरले चाहिँ हामीमा लगानी लगाउनु भएको छ। तपाईँ आफैले आफैलाई निहाल्नुहोस् एकपल्ट। तपाईँ परमेश्वरको, एफिसीको पुस्तकले भन्छ, तपाईँ परमेश्वरको असल हातको सिप हुनुहुन्छ होला। तपाईँ संसारको नापमा, संसारको तौरमा, संसारको तरिकामा तपाईँले अध्ययन तपाईँको भएको छैन, संसारले नाप गरेको त्यो डिग्री तपाईँले पाउनु भएको छैन होला। हो, संसारको नापमा तपाईँको घर जग्गाहरू धेरै छैन होला। जस्तै मेरो पृष्ठभूमि, म रेफ्युजीबाट आएको हुँ, म शरणार्थी भएर जहाँ चाहिँ कसैले दिएको चामल, कसैले राखेको तिर्पलमाथि, तिर्पल टाँगेको तिर्पलमाथि बसेर आएको। तर जब परमेश्वरले मलाई हेर्नुहुन्छ, जब परमेश्वरले तपाईँलाई हेर्नुहुन्छ, संसारको बाबा आमाले तपाईँलाई मूल्यको नगनेका होलान्, तर जब परमेश्वरले हेर्नुहुन्छ, उहाँले तपाईँलाई मूल्यवान ठान्नुहुन्छ। मसँग तपाईँले एफिसी के अरे उत्पत्तिको पुस्तक 1:26 र 27 हेर्नुहोस् त। हाम्रो यो महिनाको थिमै सृष्टि र परमेश्वरको स्वरूप रहेको छ जनवरीको। सो हामी परमेश्वरको नजरमा हाम्रो मूल्यलाई हामी हेर्दैछौँ अहिले निहाल्दै। 26 पदले भन्छ हामीले जानेको कुरा, तर तपाईँलाई आज यो पृष्ठभूमि, यो कथा मैले अलिकति बताएपछि, स्टोरी बताएपछि तपाईँको हेर्ने दृष्टिकोण सायद बदलिन्छ होला। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चहलपहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण, आमेन, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। त्यही त भन्छ वचनले, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकलौते पुत्रलाई पनि संसारको मानिसको लागि दिइहाल्नुभयो।
किन भन्दाखेरि परमेश्वरले हामीमाथि लगानी गरेकोले गर्दाखेरि। परमेश्वरले तपाईँ र मलाई जब हेर्नुहुन्छ, उहाँले हाम्रो टाउकोमा चाहिँ 10 लगाएर हेर्नुहुन्छ। सो तपाईँ र मेरो पनि आज यहाँ वचन पछाडि यो सङ्गति, यो टिचिङ पछाडि, यो शिक्षा पछाडि तपाईँ जाँदाखेरि तपाईँले हेर्नुहोस्, तपाईँको आफैमा पनि 10 लगाउनुहोस्, तपाईँ परमेश्वरको नजरमा मूल्यवान व्यक्ति हुनुहुन्छ। र तपाईँले भेट गर्ने मान्छे, जो अर्को मान्छे तपाईँ भेट्नुहुन्छ, त्यो मान्छे पनि परमेश्वरले त्यति नै माया गरेको मान्छे हुनुहुन्छ। आमेन, हालेलुया। वचनले भन्छ प्रिय, कतिपल्ट हामी मन पराउँदैनौँ, तर परमेश्वरले भन्छ, परमेश्वरले कुनै भेदभाव गर्नुहुन्न। हामी चाहन्छौँ हामी विश्वासीहरूमा चाहिँ प्रभुको आशिष, अरू चाहिँ विश्वासी ना आशिष नआउँछ, होइन। God loves us all. परमेश्वरले सबैलाई माया गर्नुहुन्छ। हो, कतिले उहाँले गर्नुभएको कामलाई जानेका छैनन्, उहाँले गर्नुभएको कामलाई बुझेका छैनन्। त्यसमा तपाईँ र म आउँछौँ, हामीले गएर भन्नुपर्छ प्रभुले तपाईँलाई माया गर्नुहुन्छ, प्रभु येशू चाहिँ तपाईँको लागि मर्नुभयो भनेर। तर मान्छेले नजान्दामा परमेश्वरको प्रेम तिनीहरूप्रति कम हुँदैन। परमेश्वरले सबैलाई 10 लगाएर हेर्नुहुन्छ। हालेलुया, हालेलुया। यदि हामीले त्यो सानो भ्यागुताको विषय लिएर त हामीले त्यस्तो सोच्छौँ भने सोच्छौँ अब परमेश्वरले हामीलाई कसरी हेर्नुहुन्छ। कतिपल्ट हामीले 2 लगाउँला, 3 लगाउँला, म त 5 होला, 4 होला, छैन। परमेश्वरको नजरमा 10 छौँ हामी सबै नै। ताकि हामी असल काम गर्नलाई सृजिएका हौँ। हामीले काम नगरेका हौँला, त्यो भिन्नै कुरा हो त्यो। तर हामी चाहिँ परमेश्वरको नजरमा चाहिँ हामी काम गर्नलाई हामीमा त्यो पोसिबिलिटी छ, त्यो क्षमता छ, त्यो सक्षमपना छ। Amen. We can do. God has created us to do good works. हामी असल काम गर्न सक्ने परमेश्वरका हातका सिपहरू हौँ। Amen. भन्नुहोस् आफैलाई, प्रभु म चाहिँ परमेश्वरको असल काम गर्ने व्यक्ति हुँ। Amen. Hallelujah, hallelujah. So मान्छेले जब उत्पत्ति 1:26 र 27 हामी हेर्छौँ, परमेश्वरले आफैलाई त्यो स्वरूपमा भनेको चाहिँ आफैलाई हामीमा उतार्नुभयो उहाँले। जब हामीले ऐनामा हेर्दाखेरि हामीलाई देख्छौँ, त्यसरी नै परमेश्वरले हामीलाई देख्दाखेरि उहाँलाई देख्नुहुन्छ, हामीलाई हेर्दाखेरि उहाँलाई देख्नुहुन्छ। आमेन। परमेश्वरले खालि हामीलाई बनाउनु मात्रै भएन प्रिय, कतिपल्ट त्यो सोच्छौँ हामीले, उहाँले बोल्नुहुन्थ्यो होला, तर he invested, हामीमा लगानी गर्नुभयो। हामी उहाँका हातका सिपहरू हौँ, उहाँका स्वरूपमा सृजना गरिएको मानिसहरू हौँ। तर कोहीपल्ट याद गर्नुभएको छ तपाईँले, जीवनले हामीलाई, जिन्दगीले के गर्छ भन्दाखेरि हरेक त्यो ऐनालाई बादल लगाइदिन्छ, परिस्थितिहरूले बादल लगाइदिन्छ, कतिपल्ट हाम्रो परिवेशहरूले हामीमा बादल लगाइदिन्छ र हामीलाई परमेश्वरले कसरी हेर्नुहुन्छ त्यो देख्न सक्दैनौँ हामीले। अनि हामी संसारको कुरालाई हामी सुनेर जान्छौँ। तर आज हामी वचनबाट हामी देख्छौँ, यहाँनिर वचनबाट हामी बुझ्छौँ कि परमेश्वरले हामीलाई उहाँको स्वरूपमा सृजना गर्नुभएको। जब पनि हामीले हेर्नुहोस् ल, कतिपल्ट हामीले अरूलाई मूल्यवान किन ठान्दैनौँ भन्दाखेरि किनभने हामी आफैलाई मूल्यवान देख्दैनौँ। परमेश्वरले हामीलाई मूल्यवान किन ठान्नुहुन्छ भन्दाखेरि परमेश्वर चाहिँ मूल्यवान हुनुहुन्छ। आमेन। उहाँको स्वरूपमा हामी सृजना भएकोले उहाँले हामीलाई हेर्दा मूल्यवान देख्नुहुन्छ। तर अब हामी, तपाईँ म चाहिँ हामीले यदि कसैलाई पनि मूल्यवान देख्दैनौँ भने, यदि कोही मान्छे चाहिँ आफूभन्दा अलिक तलको देख्छौँ भने चाहिँ हामी आफैले आफ्नो, येशूले भन्नुहुन्छ तिमीहरूको आँखाबाट चाहिँ मुढा हटाऊ तिमीहरूले भनेर। हामी अरूलाई चाहिँ बेमूल्यको आफू चाहिँ मूल्यवान देख्छौँ भने चाहिँ हामीले चाहिँ आफूले आफैलाई मूल्यवान ठानेका हुँदैनौँ। जब हामी आफैलाई मूल्यवान ठान्छौँ, हामी अरूलाई पनि मूल्यवान देख्दछौँ। कतिजनाले ऐना हेर्नुभयो? मैले अहिले भर्खर ब्रस गर्दाखेरि मैले ऐना हेरेँ खाना खाइसकेर।
तर ऐना जब क्लाउडी छ भने, बादल छ, हुस्से लागेको छ, ऐनामा दाग लागेको छ भने के हुन्छ? आफैलाई क्लियर देखिँदैन। हालेलुया। भजन सङ्ग्रहको पुस्तक मैले तपाईँलाई खोल्न भने, भजन सङ्ग्रह तपाईँले खोल्नुहोस् त 8 अध्यायलाई। यहाँ 8 अध्यायमा चाहिँ परमेश्वरले हाम्रो त्यो ऐनालाई पुछिदिनु हुँदैछ यहाँनिर, र हामीलाई भन्दै हुनुहुन्छ, हेर ऐनामा राम्रोसँग फेरि छोराछोरी हो, तिमीहरूलाई मैले कसरी हेरेको छु, कसरी निर्माण गरेको छु, कसरी मैले तिमीहरूलाई बनाएको छु। हालेलुया। आमेन। परमेश्वरले के गर्नुभएको छ भने भजन सङ्ग्रह 8 अध्यायमा हामी हेरौँ। म तपाईँहरूको माझमा प्रिय पढ्दैछु यहाँनिर। ल, भजन सङ्ग्रह 8 अध्याय तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर धेरै छैन, 9 पदसम्म मात्रै छ। म 9 पदसम्म पढ्दैछु। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएको आकाशलाई हेर्छु र तपाईँलाई स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्ना हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौड्ने सबै जन्तुहरू। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। सो परमेश्वरले यहाँनिर हामीलाई 8 अध्यायमा, यहाँ भजन सङ्ग्रह 8 अध्यायमा परमेश्वरले के के लगानी हामीमा गर्नुभएको छ कुराहरू हामीलाई देखाउँदै हुनुहुन्छ। यहाँनिर पहिलो कुरा त हामी के देख्छौँ प्रिय भन्दाखेरि चाहिँ, यहाँ भजन सङ्ग्रह लेखकले भन्दछन्, दाउदले भन्दछन् यहाँनिर कि प्रभु तपाईँले हामीलाई एउटा स्थानमा राख्नु भएको छ। कतिपल्ट हामी स्थानमा त होइन, हामी जग्गै नभएको जस्तो गरेर हामी सोच्छौँ। तपाईँको हो संसारमा कोहीपल्ट जग्गा नहोला, जस्तो हाम्रो थिएन एकपल्ट शरणार्थीमा हुँदाखेरि, तर परमेश्वरले हामीलाई स्थान राख्नुभएको छ। उहाँले कार्य गर्नुभएको छ हामीमाथि, हामीलाई कुनै ठाउँमा राख्नुभएको छ। आमेन। उहाँले आकाशमण्डल रेडी गरेर हामीलाई त्यो कुरालाई अवलोकन गर्ने बनाएर राख्नुभएको छ। नानीहरूको लागि यहाँनिर भन्छ, केटाकेटीहरूमा, शिशु बालकहरूमा ओठमा तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। हालेलुया। नानीहरूको मुखबाट पनि साहसलाई, सामर्थ्यलाई तपाईँले देखाउनु भएको छ। परमेश्वरले तपाईँलाई मलाई बनाउनु भयो, सृजना गर्नुभएको छ। यहाँनिर के भन्छ, तपाईँले स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो। You have made us. तपाईँले तयार गर्नुभयो हामीलाई। परमेश्वरले कार्य मात्रै गर्नु भएन, कुनै स्थानमा मात्रै राख्नु भएन प्रिय। अर्को कुरा भजन सङ्ग्रह लेखकले हामीलाई भन्छन्, तपाईँले हामीलाई चाहिँ इम्पावर्ड गर्नुभयो, हामीलाई साहसले, सामर्थ्यले, बलले, ताकतले हामीलाई भर्नु परमेश्वरले उपहार दिनुभयो हामीलाई। आमेन। तपाईँले हामीलाई के गर्नुभयो परमेश्वर भन्दाखेरि तपाईँले हामीलाई मुकुट लगाइदिनु भएको छ आदर र महिमाको, र सबै कुरा हामीलाई अधिकार दिनुभयो, हामीलाई त्यो उपहार दिनुभयो, हामीलाई अधिकार दिएर। तपाईँ र मेरो जीवनमा अधिकार के हो थाहा छ? परमेश्वरले दिएको उपहार हो। परमेश्वरले हामीलाई एउटा स्थानमा राख्नु मात्रै भएन, तर परमेश्वरले हामीलाई उपहार दिनुभयो। He gave us a gift. He crowned us उहाँले हाम्रो शिरमा मुकुट लगाइदिनु भयो। He gave us the dominion, अधिकार दिनुभयो। अघि हामीले उत्पत्ति 1 अध्यायमा पढ्यौँ, फल्दै फुल्दै भरिँदै जाऊ, सबड्यू the earth, अधिकार गर, भर्दै भरिँदै जाऊ, यिनीहरूमाथि राज्य गर्दै जाऊ। Amen. Hallelujah. Hallelujah. प्रभाव पार्दै जाऊ, डोमिनियन, अधिकार गर्दै जाऊ भनेको चाहिँ प्रभाव पार्दै जाऊ भनेर प्रभुले भन्नुहुन्छ। अब कोहीपल्ट यो डोमिनियन भन्ने शब्द, अधिकार गर भन्ने शब्द चाहिँ एकदमै कन्ट्रोल गर भन्ने जस्तो सुनिन्छ, तर यो चाहिँ हो प्रभाव पार्नु भनेको। हामीलाई त्यो स्थानमा राख्नुभयो अधिकार दिनलाई। Amen. Hallelujah. किनभने परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै नै हामीलाई देख्नुहुन्छ। ल अफ the मिररले के भन्छ भन्दाखेरि, यो हामीले हेर्ने कुराले के भन्छ भन्दाखेरि, हामी जस्तो छौँ हामी अरूलाई त्यस्तै देख्छौँ। एउटा लोभी मान्छेले अरूलाई लोभी नै देख्छ, रिसा मान्छेले अरूलाई पनि रिस उठेकै देख्छ। ओ मान्छे रिसाउँदैछ, होइन, खासै चाहिँ उही नै रिसाएको हुन्छ। आरिस गर्ने मान्छेले अरूले आरिस गरेकै सोच्छ उसले। प्रोजेक्सन भन्छ यसलाई साइकोलोजीमा, प्रोजेक्ट गर्छ त्यो मान्छेले। आफू कमजोरी छ भने अरू सबै कमजोरी भएको देख्दछ। तर परमेश्वरले जब हामीलाई हेर्नुहुन्छ, उहाँ सर्वज्ञानी भएकोले हामीलाई ज्ञानी देख्नुहुन्छ। वचनले भन्छ तिमीहरूसँग ख्रिस्टको मन छ। आमेन। हालेलुया। उहाँको मुनि सबै कुरा भएकोले भन्नुहुन्छ तिमीहरूको मुनि चाहिँ सबै कुरा अब खुट्टा मुनि राखिदिएको छु भनेर। Because he sees us as he is and we see others as we are. जब परमेश्वरले तपाईँ र मलाई अधिकार दिनुभयो, उहाँले हामीलाई प्रभाव पार्नलाई क्षमता दिनुभयो। यहाँनिर प्रभाव पार्ने कुरामा हामीले उपहारको कुरा गर्दाखेरि प्रिय, हामीलाई क्षमताको उपहार परमेश्वरले दिनुभएको छ। तपाईँले आफैलाई हेर्नुहोस् त, तपाईँ क्षमताले भरिएको व्यक्ति हुनुहुन्छ। तपाईँ प्रभाव पार्नलाई क्षमताले भरिपूर्ण मानिस तपाईँ हुनुहुन्छ। आमेन। सायद तपाईँले प्रभाव पार्नुहोला तपाईँको छिमेकीलाई, तपाईँको परिवारलाई, तपाईँको नानीहरूलाई, तपाईँको काममा, तपाईँको मण्डलीमा, तपाईँको सेवकाईमा। तर God has given this gift of potential in you. तपाईँलाई दिनुभएको छ। तर परमेश्वरले हामीलाई केही कुरा दिएकोले गर्दा अब हाम्रो परमेश्वरलाई, जोन म्याक्सवेलले भन्नुहुन्छ कि यदि परमेश्वरले दिएको केही उपहार हो भने चाहिँ हामीले त्यो उपहारलाई बढाएर दिनु चाहिँ हाम्रो परमेश्वरको लागि उपहार हो। सो परमेश्वरले तपाईँलाई क्षमता दिनुभएको छ, त्यो क्षमतालाई तपाईँले वृद्धि गरेर परमेश्वरलाई दिन चाहिँ तपाईँको परमेश्वरको लागि उपहार हो। आमेन। परमेश्वरले तपाईँलाई परिवार दिनुभएको छ, त्यो परिवारलाई अझ असल परिवार बनाएर परमेश्वरलाई सुम्पनु चाहिँ तपाईँको परमेश्वरलाई दिने उपहार हो। तपाईँलाई जीवन दिनुभएको छ, यो अनेक कुरा खाएर जीवनलाई नष्ट गर्नु, तपाईँले अझ असल बनाएर, तपाईँले पाएको भन्दा अझ असल बनाएर परमेश्वरलाई दिनु चाहिँ तपाईँको परमेश्वरलाई दिने उपहार हो। Hallelujah. So we have the responsibility of growth. हामीलाई वृद्धि हुने चाहिँ जिम्मेवारी छ। अब फल्दै फुल्दै भरिँदै जाऊ भन्ने चाहिँ अब परमेश्वरले जुन हामीमा वरदान राखिदिनु भएको छ, जुन गिफ्ट छ, जुन उपहार राखिदिनु भएको छ, what ever that is, जे पनि हुनसक्छ त्यो, तर त्योलाई परमेश्वरलाई फर्काउन चाहिँ त्यसलाई अझै वृद्धि गरेर, तपाईँलाई थाहा छ येशूले भन्नुभयो त, त्यो जसलाई अलिकति दिएको छ त्यसले लुकाएर राख्नु भने त्यसलाई बढाएर वृद्धि गरेर चाहिँ उसले मालिकलाई दियो भनेर। Amen. Hallelujah. Hallelujah. The greatest gift you can give to someone is your own personal development. Jim Rohnले भन्नुहुन्छ कि सबैभन्दा ठुलो उपहार तपाईँले कसैलाई दिन पर्छ भने चाहिँ, दिन सक्नुहुन्छ भने चाहिँ आफैलाई वृद्धि गरेर दिन सक्नुहुन्छ। मैले केही दिन अगाडि पढ्दै थिएँ एउटा किताबमा, सबैभन्दा जिन्दगीमा हाम्रो जीवनमा हुने जब सेक्युरिटी चाहिँ के हो भन्दाखेरि personal development is the most secure job security भनेर मैले पढेको थिएँ। त्यो भन्ने मतलब चाहिँ आफैलाई हामीले वृद्धि गरेका छौँ भने चाहिँ त्यो जस्तो सेक्युरिटी चाहिँ अरू केही पनि हुँदैन। र यदि मैले तपाईँलाई म दिन पर्छ भने म चाहिँ राम्रो म दिएँ भने चाहिँ तपाईँको लागि ठुलो उपहार म दिन सक्छु तपाईँलाई। मैले तपाईँलाई पैसा दिनु, जग्गा जमिन दिनु, के घर दिनु, गाडी दिनु, मोबाइल एप, लाइफ, ल्यापटप के के हो यस्तो सबै कुरा दिनुभन्दा मैले तपाईँलाई म the greatest gift you can give to someone is your own personal development. परमेश्वरले दिनुभएको क्षमता एउटा उपहारको रूपमा हामी देख्दछौँ। जब परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भयो, हामीलाई क्षमताले भर्नुभयो। He filled us with potential. क्षमताले। कति क्षमता? एकजनाले भन्नुहुन्छ, जब पनि हामी क्षमताको विषयमा सोच्छौँ, हामी चाहिँ त्यसलाई, त्यसको बारलाई, यो अन्तिमलाई क्रिएट गर्छौँ। सो क्षमता, यति धेरै क्षमता छ कि सोचिसक्दा हामीले लिमिटेसन बनाइहाल्छौँ। अनलिमिटेड क्षमताले हामीलाई भर्नुभएको छ कि हामीले सोच्नै सक्दैनौँ। त्यति क्षमता चाहिँ तपाईँ र ममा परमेश्वरले राखिदिनु भएको छ। किनभने तपाईँ चाहिँ म तपाईँ हामी चाहिँ परमेश्वरको नजरमा मूल्यवान छौँ। Amen. Hallelujah. Hallelujah. Praise the Lord. किन हामी आफैले आफैलाई वृद्धि गर्न सक्छौँ अथवा पर्छ त, किन जिम्मेवारी लिनुपर्छ भन्दाखेरि हामी सफल हुनलाई it is not just for success, it is an act of worship. हामीले आराधना गरेको हो त्यो, हामीले परमेश्वरलाई आदर गरेको हो, परमेश्वरलाई धन्यवाद भनेको हो कि अब परमेश्वर तपाईँले हामीलाई यो दिनुभयो, I am giving this back to you more than what you have given to me. God's gift to us is our potential. What we do with that potential is our gift back to God. Amen. Hallelujah. When we grow, जब हामी बढ्छौँ, जब हामी वृद्धि हुन्छौँ हाम्रो क्षमतामा, we are returning that gift to the one who created us. जसले हामीलाई बनाउनु भयो उहाँलाई नै हामी त्यो उपहार फर्काएर दिँदैछौँ। अर्को कुरा परमेश्वरको वरदानमा, उपहारमा, वरदान भन्दा कतिपल्ट हामी हात थापेर टाउको राखेर गरेको जस्तो गर्छौँ, तर उपहारमा, गिफ्टमा चाहिँ स्टेवर्डसिप अफ टाइम। हामीले जब समयलाई सही उपभोग गर्छौँ, हामीले परमेश्वरलाई आराधना गर्छौँ, हामीले परमेश्वरको स्वरूपमा सृजना गरिएको मूल्यको मूल्यलाई हामीले चुकाउँदछौँ। Amen. Hallelujah. Hallelujah. जब पनि तपाईँ परमेश्वरले दिएको टाइमलाई राइटली युज गर्नुहुन्छ टु डेभलप your self, तब तपाईँले आफैलाई निर्माण गर्नलाई अथवा निर्माणको कार्यलाई बढाउनलाई तपाईँले त्यो समयले परमेश्वरलाई आराधना गर्दै हुनुहुन्छ, ताकि परमेश्वरको उपहारलाई तपाईँले बढाउनमा समय खर्चिँदै हुनुहुन्छ। आमेन। हालेलुया। परमेश्वरले कसैले दिएको कुरालाई, त्यो अघि भ्यागुताको कुरालाई, त्यो मान्छेले एकदमै बिगारेको कागजको भ्यागुतालाई पनि उसले $10 लाउन सक्छ, पेपरको भ्यागुतालाई। किन भन्दाखेरि चाहिँ त्यसमा समय खर्चिएको छ, त्यसमा मेहनत खर्चिएको छ। यदि कसैले मलाई, कतिपल्ट हाम्रो नेपालीहरूको अलिकति चलन छ यहाँनिर, हाम्रो नेपालीहरूको कुरा गर्दाखेरि, नेपालीहरूको बिचमा हुँदाखेरि म ए नेपाली टाइम त हो नि भन्ने, तर त्यो समयलाई हामीले सही उपयोग गर्नु चाहिँ, उपभोग गर्न चाहिँ, त्यो समयलाई राइटली बाँड्न चाहिँ म बेलुका धेरै बेर बस्दिनँ। किन भन्दाखेरि I don't want to waste TV हेरेर म हेन गरेर तेन गरेर, I don't want to waste it. I want take as much rest I can. म आराम गर्न चाहन्छु, बरु 9 घन्टा सुत्दिन्छु, म जिउलाई आराम चाहिन्छ, प्रभुले दिएको शरीरलाई I want take good care, I don't want to waste. तर बिहान जुरुक्क उठ्छु म बाइबल लिएर बस्छु अथवा किताब लिएर बस्छु अथवा पढ्न थाल्छु, म प्रार्थनामा बस्छु। किन भन्दाखेरि I want to use that time to develop what God has given me.
Amen. So that is how you worship God. त्यसरी तपाईँ र मैले परमेश्वरलाई आराधना चढाउँदछौँ, उहाँले दिएको समयलाई हामीले राइटली। ब्रायन ट्रेसीले यसरी भन्नुहुन्छ, perhaps the very best question you can memorize and repeat over and over is what is the most valuable use of my time right now? तपाईँले बारम्बार सोधिराख्ने आफैलाई प्रश्न चाहिँ, अहिले म जे गर्दैछु, is it the most valuable thing I can do right now? अहिले मैले गर्दै गरेको समयमा मैले एकदमै मूल्यवान कुरा गरिराखेको छु भनेर चाहिँ तपाईँले प्रश्न बारम्बार गरिराख्नुहोस्। तपाईँले जे गर्दै हुनुहुन्छ। कोही बेला म गाडीमा गाडी कुदाएर कामबाट आउँदै गर्दाखेरि, त्यो काममा जाँदै गर्दा नि मलाई कोही बेला चुप्प लागेर कुदाइराखेको त्यतिखेर हेत्तेरिका, what am I doing right now? मैले मूल्यवान कहाँ के गर्दैछु भने बाइबल, म अडियो बाइबल लगाएर बाइबल सुन्दै जान्छु, बाइबल सुन्दै आउँछु म। अब त्यही चाहिँ हो भ्यालुएबल भन्नु खोजेको, मूल्यमा भन्नु खोजेको होइन। तर एस्क your self, तपाईँ आफैलाई सोध्नुहोस्, तपाईँलाई परमेश्वरले मूल्यवान ठान्नुहुन्छ, तपाईँले परमेश्वरले दिएको समयलाई कसरी मूल्यवान तरिकाले फर्काउँदै हुनुहुन्छ परमेश्वरलाई? It is the most valuable question हामीले सोध्न सक्ने आफैलाई। अन्त्यमा प्रिय, क्लोज गर्दै गर्दाखेरि तपाईँलाई म इन्करेज गर्छु र उत्साह दिँदछु। तपाईँ चाहिँ, हामी मानिस जाति चाहिँ अचम्म तरिकाले बनिएको, कस्तो खालको कहाँबाट निस्केको होइन हामीहरू। हामीलाई परमेश्वरले सोचेर, चाहेर, आफैलाई लगानी लगाएर, समय लगाएर हामीलाई निर्माण गर्नुभएको, हामी उहाँको असल हातका सिपहरू हौँ। परमेश्वरको नजरमा तपाईँ, म र तपाईँलाई मन नपर्ने मान्छे, तपाईँलाई रिस उठ्ने मान्छे, तपाईँलाई गिल्ला घोचा गर्ने मान्छेलाई पनि परमेश्वरले त्यति नै माया गर्नुहुन्छ। हो, हामीलाई मन पर्दैन कतिपल्ट, तपाईँलाई छल्ने, तपाईँलाई लडाउने, तपाईँलाई ढाँट्ने त्यो मान्छेलाई पनि परमेश्वरले त्यति नै माया गर्नुहुन्छ। उहाँ रमाउनुहुन्छ तपाईँ र मलाई हेर्दाखेरि, तपाईँ र मलाई देख्दाखेरि, किनभने उहाँले हामीलाई बनाउनु भएको छ। सो कतिपल्ट तपाईँ र मैले आफैलाई हामीले क्लियर नदेख्दा हामी त्यही फल्ना चिल्ना, यस्तो उस्तो यस्तो उस्तो समाजले लगाएको नाम ट्यागमा, होइन, आफ्नो बुढाले आफ्नो बुढीले लगाएको नाम ट्यागमा, आफ्नो नानीहरूले भनेको कुरामा म चाहिँ यस्तो रहेछु ए भन्ने, अथवा पढाइको आधारमा म चाहिँ यस्तो रहेछु उस्तो रहेछु, नपढाइको आधारमा म चाहिँ यस्तो रहेछु उस्तो रहेछु, म यो देशको ऊ देशको भन्नको सट्टा चाहिँ तपाईँले आफ्नो ऐनालाई पुस्नुहोस् आज र हेर्नुहोस् परमेश्वरको नजरबाट तपाईँ मूल्यवान व्यक्ति हुनुहुन्छ। र त्यसरी नै तपाईँमा राखेको कुरालाई अब तपाईँले परमेश्वरलाई फर्काउन थाल्नुहोस्, किनभने तपाईँ मूल्यवान व्यक्ति हुनुहुन्छ। तपाईँको समयलाई परमेश्वरको महिमाको लागि लगाउनुहोस्। तपाईँमा राखिदिएको क्षमतालाई वृद्धि गरेर परमेश्वरलाई दिनुहोस् फर्काएर। तपाईँ परमेश्वरलाई धन्यवाद भन्न चाहनुहुन्छ, तपाईँलाई आफैलाई बढाएर परमेश्वरमा सुम्पिदिनुहोस्। त्योभन्दा ठुलो धन्यवाद तपाईँले अरू कसैलाई दिन सक्नुहुँदैन, अरू केही तरिकाले तपाईँले दिन सक्नुहुँदैन। Amen. Hallelujah.